सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार। आज म कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत रहेको इरफान अली भन्ने कथा लिएर उपस्थित भएकी छु। प्रगतिवादी कथाकार नारायण ढकालद्वारा रचना गरिएको यो कथा निकै मार्मिक छ र म यो कथा वाचन गर्न चाहन्छु। चोरीको अभियोगमा थुना परेको इरफान अलीलाई 8 नम्बर चौकीमा लगियो भन्ने खबर सुकेको खर डढेझैँ सम्पूर्ण जेलभरि एक्कासी फैलियो। त्यसो हो भने आज अनिष्ट हुँदैछ, जेलभित्रको चौबाटोमा बसेको बुढो कैदीले भन्यो। साले मुसल्टेलाई 7:30को दशा लागेको थियो कि, अर्कोले थप्यो। दिउँसो 4 बजेतिर यो घटना घटेको थियो। चैतको आखिरी दिन भएकाले जाडो निकै घटिसकेको थियो। इरफान अलीले फुलबारीको छेउबाट आल्मुनियमको थोत्रो डेक्चीमा माटो उठायो र आफ्नो कोठातिर लाग्यो। चुलो बनाउने सोच थियो उसको। हिजो मात्र उसलाई वीरगञ्जबाट महानगरको यो जेलमा सारिएको थियो। आइपुग्दा राति अबेर भएकाले हिजो र आज बिहान उसले चौकीदारहरूकै भान्सामा खाएको थियो। इरफान अली भर्याङको 3 खुड्किला मात्र उक्लेको थियो। कोठा नाइके दलसिंहले पछाडिबाट कठालो समात्यो। दलसिंहको श्वास प्रश्वास निकै गतिमान थियो। यसबाट बुझिन्थ्यो उसले निकै टाढाबाट इरफान अलीको यो काम देखिरहेको थियो र तेज रफ्तारमा कुदेर उसको कठालो समात्न आइपुगेको थियो। साला मुसल्टे, चौकीमा हिँड, दलसिंहले घचेट्दै आदेश दियो। इरफान अली एकछिन अक्क न बक्क भयो। उसले दलसिंहको कुरा बुझेन। अझै कुरा बुझिनस् साला, चौकीमा हिँड। त्यसपछि दलसिंहले इरफान अलीलाई 8 नम्बर चौकीमा छिरायो। 8 नम्बर चौकी कुनै पनि कैदीका निम्ति आतंकको नाम थियो। यो नम्बरमा कुनै कैदीलाई लानु भनेको दुर्भाग्यपूर्ण घटनाको थालनी मानिन्थ्यो। यहाँबाट कुनै कैदी कहिल्यै सग्लो रूपमा फर्किन पाउँदैनथ्यो। पाकेटमारदेखि चोर, डाँका, हत्यारा वा राजनेताहरूलाई ठिक ठाउँमा ल्याउनु पर्यो भने जेल प्रशासनले त्यहीँ ल्याउँथ्यो। यहाँ ल्याएपछि शारीरिक यातनाको असह्य सिलसिला चलाइन्थ्यो र यस्तो यातनाबाट कैयौँले ज्यान पनि गुमाएका थिए। यो जेलको सनातन र वैधानिक नियम थियो, जबकि कुनै पनि कैदीलाई कुटेर मार्न पाइने व्यवस्था राज्यले पारित गरेका कानुनका पोथीहरूमा थिएन। इरफान अलीलाई मूल चौकीदारका अगाडि उभ्याइयो। ऊ डरले थरथर कामिरहेको थियो। मालिक, फुलबारीको माटो चोर्ने मुसल्टे यही हो। वीरगञ्ज जेलमा साम्प्रदायिक दङ्गा भएर यहाँ सारिएको कैदी होइन यो? मूल चौकीदारले सोध्यो। हो मालिक, यसलाई हिजो मात्र यहाँ ल्याइएको हो, दलसिंहले भन्यो। ए, त्यसो भए यसलाई त्यहाँ कुनामा लगेर बाँध, मूल चौकीदारले आदेश दियो। मूल चौकीदार आफ्नै स्वास्नी मारेको अभियोगमा 20 वर्षे जेल सजाय काटिरहेको थियो। झन्डै 14 वर्ष काटिसकेकाले ऊ जेल र व्यवस्थाप्रति वफादार थियो, किनकि राजाको आगामी शुभ जन्मोत्सवको आम माफीमा छुट्ने उसको लालसा थियो। इरफान अलीले आफूलाई यहाँ किन ल्याइयो र किन डोरीले बाँधियो भन्ने पटक्कै बुझ्न सकेन। उसको विचारमा उसले कुनै गलत काम गरेको थिएन। हिजो यहाँ पसेदेखि नै उसले कसैसित एक शब्द पनि बोलेको थिएन। पहिलो कुरा त ऊ नयाँ थियो, दोस्रो देहाती भाषा मात्र बोल्न अभ्यस्त थियो। त्यसले पनि उसलाई कठिनाई उत्पन्न भएको थियो। बिहानै उठेदेखि कसैसित एक शब्द पनि नबोल्ने हुनाले उसको कसैसित झगडा हुने प्रश्न नै उत्पन्न हुँदैनथ्यो। फेरि ऊ झगडालु स्वभावको पनि थिएन। त्यसो भए उसलाई यो नर्कमा किन ल्याइयो? के अपराध थियो उसको? तर यो समय मुलुकमा तानाशाही व्यवस्थाको दबदबा थियो र त्यो अवस्थामा कुनै पनि प्रश्नको उत्तर पाइँदैनथ्यो। इरफान अलीले यो प्रश्न आफ्नै आत्मालाई सोध्यो। आत्मामा अल्लाह बसेका हुन्छन् भन्ने उसको विश्वास थियो। कुरान उसले पढेको थिएन, तर पढ्नेहरूले उसलाई त्यही भनेका थिए। धेरै समयपछि प्रश्नको प्यासले छटपटाएको इरफान अलीमाथि एक्कासी दलसिंहका लात, घुस्सा र डन्डा बर्सन थाले। उसको अनुहार क्रमशः रङ्गहीन हुन थाल्यो। यसरी श्याम वर्णको त्यो सज्जन मुसलमानको अनुहारको आकृति पीडा र भयले गर्दा नराम्रोसित खजमजियो। मालिक, दया करी, हमरो कुछो भूल नैखे, उसले भन्यो। अझ भूल छैन भन्छस्? ए रन्डीको छोरो त! मूल चौकीदार कड्कियो। जेल परेपछि जेलको कायदा कानुन पालन गर्नुपर्छ भन्ने थाहा छैन गधा? मूल चौकीदारकै आवाजमा लय थप्दै दलसिंह पनि गर्जियो। आवाजको विस्फोट हुन थालेपछि इरफान अलीले फेरि आफ्नो आत्माको ईश्वरलाई सोध्यो, अल्लाह, मबाट के गल्ती भयो? कुनै गल्ती गरे जस्तो त लाग्दैन। अनि प्रकटमा मूल चौकीदारतिर फर्केर भन्यो, मालिक, हमारा से जे भयल अन्जानमा भयल, हमरो कुछो भूल नैखे, दया करी। उसले जतिसुकै विनम्र भावमा माफी मागे पनि मूल चौकीदारको मन पग्लेन। उसको मन मन झैँ कमलो थिएन। दयावन्त हुँदो हो त मूल चौकीदारको पद कसरी प्राप्त गर्न सक्थ्यो? किनकि जेलको अलिखित विधान अनुसार त्यस्तो व्यक्ति मात्रै मूल चौकीदार बन्न सक्थ्यो जो अत्यन्त क्रूर र कुटिल हुन्छ। नक्खु घटनापछि जेल अरू बढी कडा भएको थियो। उपत्यकामा रहेको अर्को जेल नक्खुमा झापा आन्दोलनका राजा बन्दीहरू 45 मिटर लामो सुरुङ खनेर फरार भएपछि गृह मन्त्रालयले जेल प्रशासनहरूलाई अझ बढी कडिकडाउ गर्ने आदेश दिएको थियो। त्यसै अनुरूप जेलभित्र कुनै पनि प्रयोजनका निम्ति माटो खन्न निषेध गरिएको थियो। सेन्ट्रल जेलका सबै कैदीलाई यो कुरा थाहा थियो। बिचरा इरफान अलीलाई मात्र थाहा भएन। होइन ए गाँठे, यसले यस्तो कडा कानुनलाई कसरी चुनौती दिने आँट गर्यो हँ? मूल चौकीदारले उदेक मान्दै प्रश्नको ओथारो हाल्यो। यो पनि अराष्ट्रिय तत्त्वकै एउटा मतियार होला मालिक, नत्र कसरी यत्रो जोखिम मोल्न सक्छ? दलसिंहले आफ्नो हाकिमको समर्थनमा केही शब्द थुपार्यो। समय बित्दै गयो। 8 नम्बर चौकीमा सुत्ने मूल चौकीदारको पल्टन विभिन्न काममा फर्कियो। अब यो सुरुङ जस्तो लामो कोठामा झन्डै एक दर्जन दर्जी शासक कैदीहरू उपस्थित थिए। त्यसपछि अझ बढी जङ्गली यातनाको पटकथा आरम्भ भयो। त्यहाँ प्रदर्शित बर्बरताको दृश्यावली कुनै पनि भलाद्मीले आफ्नै आँखाले हेर्न सक्दैनथ्यो। सबैभन्दा पहिले इरफान अलीमाथि एक घैँटो पानी खनाइयो। त्यसपछि उसको चिसो कपाल भुत्ल्याउँदै मुखैमुखमा प्रहार गरियो। मुखबाट रगतको तातो झोल बग्न थाल्यो। अनि यातनाको असह्य पीडाले बटारिँदै उसले फेरि प्रार्थना गर्यो, हे अल्लाह, हमर कुछ भूल नैखे, दया करी। तर इरफान अलीको यो प्रार्थना कसले सुन्ने? लगभग आधा घण्टासम्म यातनाको सिलसिला जारी भएपछि आक्रोश र घृणा मिसिएको स्वरमा उसले जेल प्रशासनका मानिसहरूतिर फर्केर भन्यो, हाय अल्लाह, शैतान के हाथ से हम असहाय के रक्षा करी। उसको गाली मूल चौकीदारले राम्ररी सुन्यो। आफूलाई शैतान भनिएकोमा उसको रिसको तह अचानक उकालो चढ्यो। के भनिस्? के भनिस्? ए रन्डीका छोरा, तिमीहरूले सुन्यौ यसले के भन्यो? अब म ठोकेर भन्छु, यो अराष्ट्रिय तत्त्व नै हो। यो सामान्य कैदी हुनै सक्दैन। ठिक मर्जी भो मालिक, यो अराष्ट्रिय तत्त्व नहुँदो हो त यसलाई किन जेल सरुवा गर्नुपर्थ्यो? दलसिंहले भन्यो। ओहो, यो त निकै डरलाग्दो विषय हो। मूल चौकीदार निकै चिन्तित देखियो। उसले आफ्नो पल्टनतिर हेरेर फेरि भन्यो, अब तिमीहरू नै भन, यदि यो जेल जेल जस्तो भएन भने व्यवस्था कसरी चल्छ? अनि व्यवस्था भएन भने? ठिक भन्नुभयो मालिक, कैदी पल्टनका तीन चारजना एकै स्वरमा कराए। इरफान अलीको पछिल्लो भनाइपछि उनीहरू विभिन्न कोणबाट उसको जीवन चरित्रबारे आआफ्नो ज्ञान र बुद्धिअनुसार विचार मन्थनमा सामेल भए। उता इरफान अलीको पुरै शरीर रगतले लतपत भइसकेको थियो। भने मुसल्टे, तँ कुन उग्रवादीको दलाल होस्?
कुन एम्बेसीको पैसा खान्छस् भन्। मूल चौकीदार आफ्नो खाटबाट उठ्यो र आफै इरफान अलीतिर जोतियो। तर इरफान अलीले मूल चौकीदारको प्रश्नको जवाफ दिएन। पहिलो कुरा त यो प्रश्न नै उसका निम्ति अमूर्त चित्रकला जस्तो क्लिष्ट थियो। दोस्रो, लगातारको पिटाइले ऊ यति क्लान्त भइसकेको थियो, अब आवाज भन्ने चिज उसको जिब्रोबाट धेरै टाढा भइसकेको थियो। जेलको विधानअनुसार यातनाको दोस्रो परिच्छेद आरम्भ भयो। सामान्य शिक्षा दीक्षाले नपुग्ने कैदीलाई यो परिच्छेदमा गहकिलो व्यवहार गरिन्थ्यो। नङमा पिङ घुसार्ने, पैतालामा तातो फलामको रडले पोल्ने र उँधोमुन्टो पारेर झुन्ड्याउने आदि कर्महरू यो प्रकरणमा पर्थे। दोस्रो परिच्छेद आरम्भ भएको एकैछिनमा इरफान अलीको मुखबाट मानिसको कान र हृदयले सुन्नै नसक्ने चित्कार निस्किन थाल्यो। यसपटक 8 नम्बर चौकीमा उत्पन्न भएको चित्कार त्यसका भित्ता र प्वालहरू नाघेर जेलका अरू कोठासम्म पनि पुग्यो। त्यसपछि ऊ अनन्त अनन्तसम्मका निम्ति बेहोस भयो। जेलको नियमअनुसार साँझ 6 बज्दा नबज्दा सबैले खाना खाइसक्नु पर्थ्यो। जेलको आन्तरिक प्रशासनलाई पनि यो नियम लागू हुन्थ्यो। त्यसैले उनीहरू डोरीले बाँधेर लडाइएको मृत इरफान अलीलाई त्यहीँ छाडेर भान्साकोठातिर हिँडे। त्यस दिन साँझको भान्सामा सबैले खानेकुराको भन्दा पनि उही अभागी कैदीको माटो खनेको विषयलाई लिएर अनेक किसिमका व्याख्यान र तर्कहरू पेश गरे। 7 बजेको समाचार आयो। जेलभरिका कैदीहरू विभिन्न कोठाबाट रेडियो सुन्न जेलको माझको चौतारामा आए। तर आज कसैले पनि समाचारमा कान लगाएन। इरफान अली नै त्यस दिनको चर्चितको विषय बनेको थियो। अभागी मुसल्टे काम गर्नुअघि हामीसित सोधेका भए कमसेकम यस्तो दुर्भाग्यमा त फस्ने थिएन। समाचार सुन्ने निहुँमा त्यहाँ उभिएको एउटा कैदीले नजिकैको अर्को कैदीसित भन्यो, त्यो अलि कपटी खालकै रहेछ, कमसेकम आएदेखि कसैसित मित्रभाव पनि राख्न सकिन्थ्यो। साथी कैदीको कुरामा अर्काले थप्यो, आएदेखि निकै उदास उदास देखिन्थ्यो। जेल परेपछि त्यसको घरव्यवहार चौपट भएर पिर गरेको थियो कि? अर्काले दुःख व्यक्त गर्यो। त्यसलाई किन त्यति विधि शङ्का गरियो? कुनै राजनीतिक पार्टीतिर लागेकै थियो कि त्यो? कोलाहल अझै मत्थर भएको थिएन, तापनि जेल चाँडै शान्तिपूर्वक सुतेको अजिङ्गर झैँ देखियो। त्यसपछि पहरेदारको खबरदार खबरदार कर्कश आवाजमा मुखर हुन थाल्यो। उता 8 नम्बर चौकी भने अझै आफ्ना गलत र अमानवीय कर्तुतहरूका निम्ति सक्रिय र जागरुक थियो। यी सबै गतिविधिले दर्शाउँथे तत्कालीन नेपालको प्रतिबिम्ब यहाँ प्रदर्शित छ। अर्थात् राजधानीको जेलको त्यो कोठा एउटा दर्पण हो, जहाँ सिँगै नेपालको छाया हेर्न सकिन्छ, जहाँ देशको अन्याय र अत्याचार हेर्न सकिन्छ। इरफान अलीमाथि नाहकमा भएको अत्याचार पनि त सिँगै मुलुकमा हुने अत्याचारको एउटा बोन्साई रूप न हो। रातको 10 बजेसम्ममा मूल चौकीदारको पल्टन रक्सीले टिल्ल परिसकेको थियो। जेलभित्र यही एउटा वर्गलाई मात्र रक्सी खाने छुट थियो। त्यसै बेला अघिपछि बन्दुक बोकेका गार्डहरू लिएर जेलर आइपुग्यो। सामान्यतया जेलर आउने समय पनि त्यही थियो। आउनासाथ उसले सोध्यो, के छ यसको हालखबर? एकदमै ठिक छ सर, मूल चौकीदारले भन्यो। शिक्षा दीक्षा पायो कि पाएन अधमले? पुनः जेलरले सोध्यो। दीक्षा मात्र होइन सर, त्यसले त पुरै मुक्ति पाइसक्यो, मूल चौकीदारले भन्यो। आन्तरिक प्रशासनका कैदीहरूको उत्साह बढाएर चौकीबाट जेलर हिँडेपछि इरफान अलीको शरीरको लुगा फुकालियो। त्यसैबीच मूल चौकीदारले दलसिंहलाई भन्यो, ए दले, हेर हेर, यो असली मुसलमान हो कि नक्कली? कसरी थाहा हुन्छ मालिक यो कुरा? त्यति पनि थाहा छैन गधा? त्यो असली मुसलमान हो भने त्यसको गुप्ताङ्गको छाला काटिएको हुन्छ। त्यसपछि मूल चौकीदार ठूलो स्वरमा हाँस्यो र पछि त्यो हाँसोलाई नेता मानेर कोठाभित्रका सबै कैदी अष्टहात छोड्न थाले। रातको 11 बजेतिर नाङ्गो इरफान अलीलाई उल्टाइ पोल्टाइ पारियो। उसको छातीमा मुटु र फोक्सो चलेको छ कि छैन भनेर दलसिंहले विभिन्न ठाउँमा घोचपेच गर्यो। रक्सीले रन्थनिएर होला, एकछिनसम्म उसले ठम्याउन सकेन। त्यहाँ जीवन छ या मृत्यु। तर केही समयमै थाहा भयो उसको शरीरमा कतै तातो छैन। त्यो हिउँको डल्लोमा परिवर्तन भइसकेको छ। यसले सिलटुमर खाइसक्यो मालिक, निकै समयको खोजपछि दलसिंहले घोषणा गर्यो। त्यसपछि जेलको धर्म परम्परा अनुसार उसको देहलाई जेलबाट बाहिर रहेको अस्पतालतिर लगियो। यो त्यो अस्पताल थियो जसले मानिसको हत्यालाई सहज दुर्घटना भनेर प्रमाणपत्र लेख्ने गर्थ्यो। त्यो घटनामा पनि त्यस्तै गरियो। भोलिपल्ट बिहानैदेखि घाम राम्रो लागेन। जेलभित्रको आकाश उदास बादलका काला पत्रहरूले ढाकियो। मध्याह्न 12 बजेतिर सिधा थाप्ने ठाउँमा सबै कैदी जम्मा भए। त्यसै बेला मूल चौकीदारले अन्य कैदीलाई सम्बोधन गर्दै भन्यो, सुन है कैदीहरू, जेलभित्र नियम नमान्नेहरूले इरफान अली नामको मुसल्टेले झैँ आफ्नो जीवनको अन्त्य रोज्नुपर्छ। त्यसैले म तिमीहरूलाई भन्छु, कसैले पनि त्यसले जस्तो नीच काम नगरोस्। सरकारले सबैलाई दुई छाक खाना दिएकै छ। बिरामी पर्दा ओखती मुलोको बन्दोबस्त पनि गरेकै छ। यहाँ बस्दा सकभर कुनै तकलिफ नहोस् भनेर हर वर्ष बजेटको रकम वृद्धि गरिएको छ। त्यसैले सबले सरकारको जय मनाउनुपर्छ। सरकारको द्रोह गर्नेलाई देशद्रोही, उग्रवादी वा अराष्ट्रिय तत्त्व मानिन्छ। तिमीहरूले मैले भन्न खोजेको कुरा त बुझ्यौ होइन? बुझ्यौँ। विद्यालयका बालबालिकाहरूका झैँ केही कैदीहरू एकै स्वरमा चिच्याए। साथसाथै यसरी जवाफ दिँदा उनीहरूका आँखाबाट आँसुका ससाना गेडाहरू तलतिर गुडे। यसरी इरफान अली नामको एउटा सिधासादा नेपाली मुसलमानको जीवनको इतिहास समाप्त भयो। त्यसबेला अखबार वा कुनै पनि सञ्चार माध्यममा नआएको यो करुण घटना अघिल्लो पुस्ताका कमै मानिसहरूलाई मात्र थाहा भएकाले पुरानो समयका कथाहरूको सूचीमा यसलाई पनि समावेश गरिएको हो। इरफान अलीको यो कारुणिक कथा मैले वाचन गर्ने कोसिस गरेँ। सुनेर प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।